फरक विधा र विषयमा केन्द्रित रही तयार पारिएको यस युट्युबको डेली अनलाइन क्लासेस I'm Dhungana सोमा तपाईलाई हार्दिक स्वागत छ। म इन्द्रमणि ढुङ्गाना। हामी तपाईलाई यस युट्युब च्यानलमा मोटिभेसन, कम्प्युटर एजुकेसन, एसईई र एनइबीको ट्युसन क्लासेस, रिसर्च र काउन्सिलिङ विषयमा तपाईलाई दैनिक रूपमा प्रेरणादायी भिडियोहरू र ज्ञानगुणका कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो यस युट्युब च्यानल I'm Dhungana the सोलाई सब्सक्राइब गरी बेल आइकन दबाएर हामीसँग जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको विषय सुरुवात गरौँ। आज हामी तपाईँलाई कक्षा 11 को एकाउन्टिङ इक्वेसन अन्तर्गत कन्सेप्ट 3 को पाठ लिएर आएका छौँ। हामी तपाईँलाई फर्स्टमा कन्सेप्ट 3 पढाउनुभन्दा अगाडि सुरुमा एकचोटि रिभाइज गरौँ कि हामीले फर्स्टमा के के चिजहरू जान्नुपर्छ त। एकमा ए, एउटा ए, ए भनेको के त? यानि कि एसेट्स। ई भनेको के त? एक्सपेन्सेस। अर्को पार्ट छ एलआइसी, जहाँ एल भनेको के, आई भनेको के त? आई भनेको इन्कम र सी भनेको के त? सी भनेको क्यापिटल। तपाईँले फर्स्टमा जान्नुपर्ने चिज भनेको बेसिक चिजहरू भनेको एई, ए भनेको एसेट्स, ई भनेको एक्सपेन्सेस, एल भनेको लायबिलिटिज, I भनेको इन्कम र सी भनेको क्यापिटल। आज तपाईँलाई हामी यसको बारेमा कन्सेप्ट 3 अन्तर्गत हिसाब गर्नेछौँ। फर्स्टमा कुरा गरौँ, IM Dhungana invested Rs 6 lakh rupees, 6 lakh रुपियाँ आइएम ढुङ्गानाले लगानी गर्यो भनेपछि 6 लाख रुपियाँ लगानी गरे पछाडि के हुन्छ त? हामी आइएम ढुङ्गानाको एकाउन्टेन्ट होइन, आइएम ढुङ्गाना भनेको ओनर हो, छुट्टै पार्ट भयो। हामी एकाउन्टेन्ट कसो हो? संस्थाको एकाउन्टेन्ट हो। यानि कि संस्थाको एकाउन्टेन्ट भनेपछि संस्थामा के आउँछ त? क्यास आउँछ। फर्स्ट केस भयो क्यास प्लस। क्यास भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स प्लस भयो। फर्स्ट केस भयो। कति लाख लगानी गरेको त? यानि कि 6 लाख लगानी गरेको। तपाईँलाई साहुले पैसा लान्छ भने त्यसलाई ड्रइङ भनिन्छ, साहुले लगानी गर्छ भने त्यसलाई के भनिन्छ त? त्यसलाई क्यापिटल भनिन्छ। भनेपछि हाम्रो अर्को बढ्यो क्यापिटल प्लस। क्यापिटल भनेको यो पाँचवटा मध्ये के हो त? आफैमा क्यापिटल प्लस भयो 6 लाख रुपिस। फेरि एकपटक, IM Dhungana invested Rs 6 lakh rupees, 6 lakh रुपियाँ आइएम ढुङ्गानाले लगानी गर्यो भनेपछि संस्थामा के आयो त? पैसा आयो। क्यास प्लस। क्यास भनेको हाम्रो के हो त? यानि कि एसेट्स, एसेट्स प्लस भयो एउटा केस। अर्को तपाईँलाई हाम्रो क्यापिटल प्लस भयो। क्यापिटल भनेको के हो त? यो पाँचवटा मध्ये क्यापिटल, क्यापिटल प्लस भयो। जाउँ हामी अर्को क्वेसनमा। Truck was purchase by a business. बिजनेसबाट ट्रकलाई किनेछ of Rs 4,30,000 rupees, 4,30,000मा truck किनेछ त के हुन्छ केस हेरौँ। हामीलाई फर्स्टमा ट्रक आयो, ट्रक प्लस भयो। ट्रक भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स हो, एसेट्स प्लस भयो। कतिमा किनेको हामीले? 4,30,000मा किनेको। त हाम्रो के गयो होला? हाम्रो क्यास गयो, भनेपछि हाम्रो पैसा माइनस। क्यास भनेको यो पाँचवटा मध्ये के हो त? एसेट्स। कति पैसा गयो? 4,30,000को ट्रक किनेर 4,30,000 रुपियाँ पैसा गयो। फेरि एकपटक, purchase truck of Rs 4,30,000 rupees in cash, 4,30,000 रुपियाँ क्यासमा ट्रक पर्चेज गर्यो भनेपछि हामीलाई ट्रक आयो। ट्रक भनेको हाम्रो के रहेछ? एसेट्स रहेछ। हामीले ट्रक किन्दाखेरि पैसा बुझायो, पैसा बुझाउनु भनेको हाम्रो के रहेछ त? Cash minus. Cash भनेको पनि यो पाँचवटा मध्ये के हो त? अर्को एसेट्स हो, अर्को भयो एसेट्स माइनस भयो। तपाईँलाई यस्तै गरी अर्को एउटा के छ? Equipment purchase on credit of Rs 9,000 rupees, 9,000 रुपियाँको इक्विपमेन्ट क्रेडिटमा पर्चेज गरेर। फेरि एकपटक, equipment purchase on credit of Rs 9,000 rupees, 9,000 रुपियाँको इक्विपमेन्ट क्रेडिटमा पर्चेज गरे भनेपछि हामीलाई के आयो त? इक्विपमेन्ट आयो। हामीले इक्विपमेन्ट किने पछाडि हामीलाई आयो इक्विपमेन्ट प्लस भयो। इक्विपमेन्ट भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स प्लस भयो। हामीले कतिमा किनेको त? 9,000मा किनेको।
तर हामीले कुनमा किन्यौँ भने क्रेडिटमा, यानि कि उधारोमा पर्चेज गऱ्यौँ। भनेपछि मैले पैसा तिर्न छ, मैले कसैलाई पैसा तिर्न छ भने मान्छेको नाम दिएको छ भने मान्छेको नाम लेख्ने, मान्छेको नाम दिएको छैन भने क्रेडिटर्स लेख्ने। भनेपछि अर्को बढ्यो प्लस यो भनेको मेरो के रहेछ, यानि कि लायबिलिटिज प्लस भयो। मैले कति हजार तिर्न छ त? मैले 9,000 रुपियाँ तिर्न छ। फेरि एकपटक इक्विपमेन्ट पर्चेज अन क्रेडिट, मैले उधारोमा इक्विपमेन्ट किनेँ रे अफ आरएस 9,000 रुपिस, मैले 9,000 रुपियाँको इक्विपमेन्ट उधारोमा किनेँ भने पछाडि मेरो के आयो त? इक्विपमेन्ट आयो फर्स्ट केस, र मेरो अर्को के भयो त? क्यास माइनस भयो, सेकेन्ड केस भयो। यस्तै गरी अर्को एउटा क्वेसन हेरौँ। Receive RS 2000, sorry के भनेको टुक्को भयो, receive RS 22,300 rupees। फेरि एकपटक होइन, receive RS 22,300 rupees, 22,300 रुपियाँ रिसिभ गरेर for cash of sales of goods, मैले सामान बेचे बापत 22,300 रुपियाँ रिसिभ गरेँ भने पछाडि केस के होला? फर्स्ट केस, हामीले सामान बेच्यौँ, हाम्रो सामान गयो, हाम्रो के गयो त? यानि कि गुड्स माइनस भयो। गुड्स भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि हाम्रो एसेट्स हो। कतिको सामान बेचेको? 22,300 रुपियाँको सामान बेचेको। सामान गयो, मैले क्यासमा बेचेँ त मलाई के आयो? क्यास आयो। भनेपछि मेरो अर्को क्यास प्लस भयो। क्यास भनेको मेरो के हो त? यानि कि एसेट्स प्लस भयो 22,300 रुपियाँ। फेरि एकपटक रिसिभ आरएस 22,300 रुपिस, 22,300 रुपियाँ मैले क्यास पाएँ रे फर सेल्स अफ गुड्स, मैले सामान बेचे बापत 22,300 रुपियाँ पाएँ। भनेपछि मलाई के आयो त? पैसा आयो। मलाई क्यास प्लस भयो, एसेट्स प्लस भयो 22,300 रुपियाँ, मेरो सामान गयो, यानि कि गुड्स माइनस, त यो गुड्स पनि एसेट्स माइनस भयो 22,300 रुपियाँ। यस्तै गरी अर्को एउटा केस हेरौँ। A payment of Rs 5,000 rupees were made. A payment of Rs 5,000 rupees were made on the equipment purchase on credit. मैले उधारोमा इक्विपमेन्ट किनेको थिएँ जसलाई मैले 5,000 रुपियाँ क्यास दिएँ। मैले भर्खरै कुरा गरेको थिएँ कि इक्विपमेन्ट पर्चेज गरेँ 9,000मा, 9,000 मैले इक्विपमेन्ट किनेको थिएँ। अब केस के होला त? हामी यसको बारेमा कुरा गरौँ। मैले इक्विपमेन्ट किनेको थिएँ उधारोमा, मैले पैसा तिर्न थियो, मान्छेको नाम थिएन। मान्छेको नाम भएको भए मान्छेको नाम लेखिन्थ्यो, मान्छेको नाम थिएन, मैले के लेखेको थिएँ? क्रेडिटर्स लेखेको थिएँ, किनकि मैले इक्विपमेन्ट किनेँ, मैले पैसा तिर्न बाँकी थियो, त्यो मेरो के थियो त? यानि कि लायबिलिटिज थियो। अब तपाईँलाई यहाँ के केस के आयो भन्दा a payment of Rs 5,000 rupees was made, 5,000 रुपियाँ तिर्यो अरे on the equipment purchase on to creditors, मैले क्रेडिटर्सलाई 5,000 रुपियाँ पर्चेज गरेको बापत तिरेँ भने पछाडि मेरो के जान्छ? यानि कि क्यास माइनस भयो। क्यास भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स माइनस भयो। मैले कति हजार पैसा बुझाएको? यानि कि 5,000 पैसा बुझाएको। तर याद गर्नु होला, मलाई इक्विपमेन्ट आएको छैन, मैले इक्विपमेन्ट त पहिल्यै किनिसकेको छु, मैले 9,000को इक्विपमेन्ट पहिले किनिसकेँ, त मलाई इक्विपमेन्टको यानि कि पैसा मैले तिरेँ, मलाई इक्विपमेन्ट आएको छैन, मैले जसलाई तिर्न थियो यानि कि तिर्न पर्ने मान्छेको नाम दिएको छैन, त्यही कारणले गर्दा हामीले लेख्छौँ क्रेडिटर्स, जसलाई मैले पैसा तिर्न थियो। यो बढ्छ कि घट्छ त? मैले तिर्न पर्ने पैसा घट्यो, अनि यो भनेको मेरो के रहेछ? तिर्न पर्ने भनेपछि लायबिलिटिज, लिन पर्ने भनेपछि एसेट्स, भने पछाडि यो मेरो के रहेछ? यानि कि लायबिलिटिज माइनस भयो। कति हजार रुपियाँको त? 5,000 रुपियाँको। फेरि एकपल्ट भन्नु तपाईँलाई, मेरो पैसा गयो, क्यास माइनस भयो, मैले जुनलाई तिर्न थियो यानि कि मेरो लायबिलिटिज घट्यो 5,000 रुपियाँ। त्यस्तै गरी अर्को एउटा के छ, paid expenses of different types of Rs 1,700 rupees in cash. मैले विभिन्न शीर्षकहरूमा 1,700 रुपियाँ पैसा क्यासमा तिरेँ। अब के हो त यसको बारेमा कुरा गरौँ। भनेपछि मेरो विभिन्न शीर्षकमा मेरो पैसा गयो भनेपछि मेरो फर्स्ट त क्यास माइनस भयो। क्यास भनेको यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स माइनस भयो। मैले कति पैसा बुझाएको? 1,700 रुपियाँ बुझाएको, 1,700 रुपियाँ बुझाएको। के कारणले गर्दा पैसा बुझाएँ त? यानि कि एक्सपेन्सेस बढ्यो।
यो भनेको पाँचवटा मध्ये के हो त? यानि कि यो पनि एक्सपेन्सेस प्लस भयो। कति हजारको प्लस भयो त? 1700 रुपियाँको प्लस भयो। मेरो पैसा गयो क्यास माइनस यानि कि एसेट्स माइनस, के कारणले पैसा गयो? एक्सपेन्सेस। यो भनेको आफैमा के हो त? एक्सपेन्सेसको कारणले गर्दा पैसा गयो। यस्तै गरी अर्को एउटा केही छ। यस्तै गरी अर्को क्वेसन हेरौँ। Equipment of Rs 1200 rupees, 1200 रुपियाँको सामान was withdraw from a business, बिजनेसबाट withdraw गरेछ from IM Dhungana personal use, यानि कि आइएम ढुङ्गानाको घरायसी प्रयोजनको लागि 1200को इक्विपमेन्ट लगेछ भने संस्थाबाट के गयो त? इक्विपमेन्ट गयो। फर्स्ट केस भयो इक्विपमेन्ट माइनस भयो। यो पाँचवटा मध्ये के हो त? यानि कि एसेट्स। कतिको सामान लगेको त? 1200 रुपियाँको सामान लगेको। यदि साहुले संस्थामा लगानी गर्छ भने त्यसलाई क्यापिटल भन्छ, तर संस्थाको पैसा या त सम्पत्ति या त कुनै प्रोपर्टिजहरूलाई साहुले लान्छ भने त्यसलाई के भनिन्छ? ड्रइङ भनिन्छ। भनेपछि यहाँ त साहुले आफ्नो संस्थाको प्रोपर्टीलाई घरायसी प्रयोजनको लागि लिएर गयो, यानि कि हाम्रो के रहेछ? ड्रइङ रहेछ। ड्रइङ प्लस भयो। यो हाम्रो पाँचवटा मध्ये के हो त? एक्सपेन्सेस, एक्सपेन्सेस प्लस भयो। तर मैले पछाडि भन्नेछु कि ड्रइङ भनेको एक्सपेन्सेस हो बट लेस इन क्यापिटल, यसलाई क्यापिटलबाट लेस गरिन्छ। यसको बारेमा हामी पछाडि डिपली यसको बारेमा अध्ययन गर्नेछौँ। अहिले पनि हाम्रो ड्रइङ भयो 1200 रुपियाँ। फेरि एकपल्ट तपाईँलाई साहुले घरायसी प्रयोजनका लागि पैसा लियो भने पछाडि यानि इक्विपमेन्ट लिएर गयो भने पछाडि तपाईँलाई इक्विपमेन्ट घट्यो एउटा केस, त्यो भनेको हाम्रो एसेट्स घट्यो। अर्को सेकेन्डमा तपाईँलाई के भयो त भन्दा साहुले संस्थाको बाहेक अन्य प्रयोजनको लागि पैसा लान्छ भने त्यसलाई के भनिन्छ? ड्रइङ भनिन्छ। हाम्रो ड्रइङ बढ्यो जुन हाम्रो एक्सपेन्सेस बढ्यो। आजको लागि हामी तपाईँलाई अकाउन्टिङ इक्वेसन कन्सेप्ट 3बाट बिदा हुन्छौँ। हामी तपाईँलाई अकाउन्टिङ इक्वेसन कन्सेप्ट 4 लिएर अर्को भिडियोमा फेरि तपाईँलाई आउनेछौँ। आजको लागि बिदा दिनुहोस्। नमस्ते।